प्रतिवेदन मेरो ख्यालबाट भोलि सिद्धिन्छ। पर्सि अर्थमन्त्रीले केही एक्सन लिएर केही ठुलो फड्को हानिदियो भने त अर्कै कुरा हो फेरि।
अनि दाइ फेरि त्यहाँनिर एउटा आइरहेको पनि छ, यो 25 करोडको क्याप जुन छ नि हाम्रो जुन माग पनि थियो त्यो पनि एड्रेस गर्ने कुरा आएको छ होइन। भनेपछि यो कुरा त एउटा एड्रेस भयो भने राम्रो। दादा अनि यो एउटा कुरा म हजुरलाई भन्न चाहेँ, यो मार्केटमा हाम्रो जुन यो के अरे यो जुन हाम्रो ब्याङ्किङलाई खोल्ने र उसको होल्डिङ पिरियड पनि एक वर्ष छ नि त अहिले ब्याङ्कको त, त्यसलाई घटाउने कुरा त्यो कुरा चाहिँ उठे जस्तो लागेन दाइ। यो कतै कतै अब साँठगाँठ गरेर टपमा पुगेपछि खोलाएर अनि आफ्नो सेयर भिडाउने त होइन नि।
अब बाबु यो राजनीति यस्तो छ, तिम्रो इन्टरनेसनल मार्केटसँग लिङ्क यो सबै कुरा हुन् होइन।
हजुर
त्यसैले अब हामीले अहिले नै केही कुरा बुझिहाल्छौँ, गरिहाल्छौँ र केही भइहाल्छ जस्तो मलाई लाग्दैन है। त्यो के कुरा बुझ्नु पर्यो मार्केटमा तिम्रो जुन पहिला जुन नियम थियो 40% कोर क्यापिटलको इन्भेस्ट गर्न पाउने दोस्रो बजारमा भनेपछि त्यो नियम खुलाउनु पर्यो। अर्को नियम कोर क्यापिटलको 40%सम्म मार्केटमा लोन दिन पाइने सेयर भनेर, किनभने कतिटा ब्याङ्कहरू सेयर बजारमा लगानी गर्न एग्रेसिभ छन् तर उनीहरूलाई लगानी गर्न दिएको छैन। जसरी तिमी ज्योति विकास ब्याङ्कमा गयो भने सेयर लोन छैन, प्याक भइसक्यो। कहिलेकाहीँ नेपिलमा प्याक हुन्छ, कहिलेकाहीँ तिमीले हेर्छौ एनआइसी एसियामा प्याक भएको थियो विगतमा होइन।
हजुर
यो कुरालाई टोटल लेन्डेबल फन्ड मतलब टोटल डिपोजिटसँग जसरी अरू लोनहरू लिङ्कअप छन् त्यस्तै यसलाई पनि टोटल लोनसँग जबसम्म लिङ्क गरिन्न होइन तबसम्म यसमा केही हुनेवाला छैन। सेयर मार्केट तिम्रो 2-3 हजार 4 हजार कहिले पुग्ला, कहिले फेरि 2000 आउला, त्यो अर्कै कुरा हो। तर हामीले तात्विक फेरबदल गरेनौँ भने हामी एसियामा सबैभन्दा अन्डर रेटेड मार्केट चाहिँ जहिले पनि रहन्छ।
हो एकदम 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 त्यही त। अब यो त्यही त दाइ, अब यो हामीलाई गरिब बनाइएको जस्तो थाहा लाग्छ दाइ मलाई। अब पहिला पहिला थाहा हुँदैन थियो, सानो सानो हरेक कुरा मार्केटको कुरा थाहा हुँदैन, हरेक कुरा थाहा हुँदैन थियो। तर अब अध्ययन गर्न थालियो, मार्केटमा भिजियो, अब टाइम पनि भइसकेपछि कुरा बुझ्न थाल्यो नि त। हामीलाई गरिब बनाइएको होइन, अब यो जनतालाई पनि गरिब बनाएको, जनता ट्याक्समा मारिया छ होइन। अब फर इक्जाम्पल इन्डियालाई नि हेर्दा पनि कति छ डिफ्रेन्स हेरौँ न। यहाँ हामी त विराटनगरको मान्छे जोगबनीमा सामान
यसो बुझ कि बाबु, तिमीले कसरी बुझ्नु पर्यो भने अमेरिका भनेको, क्यानाडा भनेको, युरोप भनेको नेचरले प्रकृतिले केही पनि नदिएको ठाउँहरू हुन्। बुझ्यौ मेरो कुरा? जाडो भने यस्तै जाडो पर्छ, दिउँसो छ भने दिउँसै रहन्छ, राति छ भने राति नै रहन्छ, त्यस्तो ठाउँहरू हुन्, विकट ठाउँहरू। तर हाम्रो देश भनेको सुगम ठाउँहरू, एसिया भनेको सुगम ठाउँ। तर एसिया डेभलप भएन, युरोप डेभलप भयो, अमेरिका डेभलप भयो। किन? किनभने नेतृत्व राम्रो आयो। हामी कहाँ एउटा चोर जान्छ अर्को आउँछ, अर्को चोर जान्छ अर्को आउँछ, सबैले कानै छेद्ने हो हाम्रो होइन। त्यो हाम्रो औकात यिनीहरूले डिफाइन गरिदिएका छन्। अब हामीलाई के बन्नु छ भने हामी नै उठ्नुपर्छ, कोही अरू उठेर आउँदैन। अब भगवान्को कहानीहरू सुन्छौँ, पाप धेरै बढेपछि पृथ्वीमा भगवान्को पुनर्जन्म हुन्छ। अब पाप त यति बढिसकेको छ, अब खै त भगवान् कहाँबाट आउँछ, कुन रूपमा आउँछ, तिम्रो मेरो रूपमा आउँछन् कि कसै अरूको रूपमा आउँछन् थाहा छैन, तर आउनुपर्छ। अब यो हामी जुन हाम्रो अवस्था छ यो यसबाट बाहिर निस्किनुपर्छ। भ्रष्टाचार घर घरमा भ्रष्टाचार छ, अफिस अफिसमा होइन, घर घरमा भ्रष्टाचार छ होइन। र यो अवस्थाबाट निस्किन त्यति सहज चाहिँ पक्कै पनि छैन।
हो त्यही त दाइ। अब यो दाइ म त घरिघरि सोध्छु कि यो मर्दाखेरि घाट हुन्छ नि, घाटमा पनि भ्रष्टाचार हुन्छ जस्तो लाग्न थाल्यो पछि पछि त हुँदा हुँदै त्यो लेभल
तिमीलाई थाहा छ घाटमा त्यो मासु चोरेको कहानी बिर्स्यौ अस्तिको?
हो त मान्छेको बेच्ने होइन त, त्यही त यस्तो छ नि, सकिहाल्यो नि।
मरेको मान्छेलाई पनि यहाँ शान्ति छैन भने तपाईँ हामीलाई कसरी हुन्छ? अब यो अलिक गाह्रै छ यस्तो अवस्थामा पैसा बनिहाल्छ भन्ने जुन सोचिन्छ त्यो गाह्रै छ। मैले भनिसकेँ त, हाम्रो स्क्रिप्टहरूमा आत्तिनु पर्दैन, समय हुन्छ, सबै कुरा हुन्छ होइन। र हामीहरू जो छौँ तिनीहरू नआत्तिँदा बस्दा हुन्छ र आउने दिनहरू हाम्रै छ, अरू कसैको छैन होइन। र हाई क्यापमा हुनुहुन्छ भने हाई क्यापबाट अहिले पनि सिफ्ट गर्दा हुन्छ, अहिले टाइम छ तपाईँहरूसँग। यदि सिफ्ट गर्न सक्नु भएन भने पछि दुःख मनाएर के हुन्न है, र अरूसँग ईर्ष्या गरेर पनि के हुन्न। जित्ने भनेको जहिले पनि लो क्याप नै हो होइन। सो आउने दिनहरू राम्रो र अब छिटै यदि हाम्रो मागहरू पुरा भएन भने तिहारपछि ठुलो आन्दोलन गर्नको लागि सबैजना तयार रहनु होला, त्यति चाहिँ मैले भने है।
त्यही दाइ।
मार्केटमा त अहिले त अब पहिला पहिला चाहिँ के हुन्थ्यो भने ठुला ठुला मार्केटमा फस्यो भने पोलिसी चेन्ज हुने, यस्तो हुने उस्तो हुने हल्ला पनि हुन्थ्यो नि त हामी अब सानो सानो हुँदाखेरि चाहिँ।
अब ठुलो फसाउन पोलिसी भन्छ कि
तर त्यही त दाइ।
फरक भइसक्यो कुरा।
दाइ अब भनेपछि अब दाइ हाम्रो मार्केटमा चाहिँ अब मार्केटको कुरा त अब ओभरअल अब सबै कुरा पोलिसी हिट गर्दै गइसकेपछि त ओभरअल राम्रै हुँदै जाने हो होइन। अब हाम्रो स्क्रिप्टहरू चाहिँ के हुन्छ दाइ? एकजनाको जिज्ञासा त्यही हुन्छ नि त।
सबै स्क्रिप्ट हाम्रो हो। फेरि म अब यो हाम्रो त्यो हाम्रो म भन्न चाहिनँ, मैले यति मात्र भन्न चाहेँ यहाँ कि लो क्याप राम्रो खेलाडी भएको स्क्रिप्टमा लाग्नुहोस्, पैसा कमाउनुहुन्छ। अब हाम्रो भन्नाले म मेरो त्यहाँ लिस्टेड भएको 350 वटा स्क्रिप्ट नै मेरो हो, त्यसरी भन्न चाहेँ।
एकदम होइन दाइ, यो त यो भनेको अब टाइम परिस्थिति अनुसार आफू पनि उयो हुँदै गएपछि राम्रो हो नि त।
यति मात्र भन्न सक्छु, देवसेना जिन्दाबाद थियो, जिन्दाबाद छ र जिन्दाबाद रहन्छ।
एकदम एकदम हो, सही हो दाइ, यो पनि कुरा एकदम राम्रो कुरा हो दाइ। अनि दाइ हजुरको के छ दाइ प्लानहरू त्यस्तो अब यो चुनावमा हजुरको केही त्यस्तो छ दाइ? अब विराटनगरलाई मैले अब ओभरअल अब म आएँ त घर आएँ अनि यसो विराटनगर बजार घुमेँ यताउति घुमेँ होइन। विराटनगरलाई धेरै पछि पारिआएको रहेछ। अब काठमाडौँको एउटा सानो गल्ली पनि विराटनगरको बजारमा ठुलो छ हौ दाइ, धेरै पछि पारेको छ। अनि एउटा कुरा सोचेको दाइ, हजुर हजुर,
त्यहाँको सांसदको त्यही थाहा छैन होला तिमीलाई अहिले।
मेरो त त्यही हो दाइ, माओवादीवाला हो मेरो त, के अरे मोदी, मेरो एरिया मोदी,
मोदी?
मोदी मतलब त्यही अमरनाथ मोदी कि हो नि त हाम्रो एरियाको चाहिँ, त्यति थाहा छ। अन्त सुन्नु न, यो मैले नबुझेको कुरा जस्तै अब यो विराटनगरमा अब विराटनगरमा कस्तो छ नि, अब हामी नर्मली हामी यहाँको जनताहरू चाहिँ अब हाम्रो सपिङ गर्ने ठाउँ भनेको जोगमाया इन्डिया हो नि त, अब नजिक छ 4-5 किलोमिटर 5-6 किलोमिटर जति छ। अब यही कुरा चाहिँ यहीँको अब उहाँ भनेको इन्डियामा भएको भने चाहिँ इन्डियन व्यापारलाई रिच बनाउनु भन्दा पनि फर्स्ट प्रायोरिटी हाम्रो नेपालमा भएका भनौँ न इन्भेस्टरहरू अब सबैलाई अलिक रिच बनाउने हिसाबले चाहिँ गभर्मेन्टले चाहिँ यो तराई बेल्टको जति पनि छ नि हामी मार्केट गर्नु उता जानुभन्दा राम्रो कुरो त यता आउने सामानहरूलाई ट्याक्स फ्री गरेर तराईमै भएका हामी विराटनगरमै सपिङ गर्ने वातावरण बनाएर यहीँका मान्छे धनी बनाउनु राम्रो कि बाहिर उता हामी जान पनि यो रिस्क पनि हरेक कुराहरू फ्याक्टर छ नि त, हामी त सस्तो भएर जाने त हो नर्मल्ली। यो कुराहरूले किन नसोचे होला कि जस्तो लाग्छ मलाई गभर्मेन्टले पनि अब यतापट्टि हरेक कुरा यो त दाइ गर्न सक्ने कुरा होइन भन्नु त, विराटनगरका व्यापारी धनी भएको राम्रो हो कि होइन? हो नि।
त्यसमा धेरै कुराहरू छन्, त्यो डिस्कसनको अर्कै पोइन्ट हो होइन।
होइन मैले सोचेको कुरा किन त्यत्रो मान्छे जान्छन् होइन, यत्रो सपिङ यति गर्छन्, आखिर ट्याक्स फ्री गराउनु त्यही पैसा यहीँ आइहाल्छ त्यो सामान त होइन र दाइ?
ट्याक्स फ्री गर्दा सरकारलाई के फाइदा के होइन त्यसमा पनि जानुपर्छ, तर त्यो डिस्कसनको छुट्टै मुद्दा हो। हामी त्यो चुनावी डिस्कसन फेरि चलाउँला होइन।
अन्त हाम्रो भनौँ न चुनावी डिस्कसनमा हामीले विराटनगरलाई आउनु ठिकै छ, अहिले अलि छोडौँ, अहिले अर्को दिन गर्नुपर्छ दाइ। आजै गऱ्यौँ भने अर्कै ठुलो हुन्छ फेरि होइन, लामो पनि हुन्छ यो पोलिटिक्स भन्ने कुरा लामो पनि हुन्छ दाइ।
अब म चाहिँ जान्छु, तिमी चाहिँ कन्टिन्यू गर है।
हुन्छ दाइ, हुन्छ। अनि यसो दाइ के भन्नुहुन्थ्यो कि अरू कुराहरू हजुरले केही त्यस्तो?
मैले भनिसकेँ त, हाम्रो स्क्रिप्टहरूमा आत्तिनु पर्दैन, समय हुन्छ, सबै कुरा हुन्छ होइन। र हामीहरू जो छौँ तिनीहरू नआत्तिँदा बस्दा हुन्छ र आउने दिनहरू हाम्रै छ, अरू कसैको छैन होइन। र हाई क्यापमा हुनुहुन्छ भने हाई क्यापबाट अहिले पनि सिफ्ट गर्दा हुन्छ, अहिले टाइम छ तपाईँहरूसँग। यदि सिफ्ट गर्नु सक्नु भएन भने पछि दुःख मनाएर के हुन्न है, र अरूसँग ईर्ष्या गरेर पनि के हुन्न। जित्ने भनेको जहिले पनि लो क्याप नै हो होइन। सो आउने दिनहरू राम्रो र अब छिटै यदि हाम्रो मागहरू पुरा भएन भने तिहारपछि ठुलो आन्दोलन गर्नको लागि सबैजना तयार रहनु होला, त्यति चाहिँ मैले भने है। आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय सियाराम, बाई।